ल, गुड इभिनिङ है सबैजना साथीहरूलाई। ल, 5 मिनट म छलफल गर्छु, ठ्याक्क 5 मिनट, त्यसपछि हामी क्लासमा जान्छौँ है। ल, म जुन साथीलाई म क्लासमा अनम्युट गर्न लाउँछु, तपाईँ गर्नुलाई। ल, चमेली ओली सिस्टर, तपाईँको अनम्युट गर्नुहोस्। चमेली ओली सिस्टर, तपाईँ अनम्युट गर्नुहोस् है। चमेली सिस्टर, तपाईँ अनम्युट गर्नुहोस्। चमेली ओली सिस्टर, हजुर अनम्युट गर्नु क्लास। चमेली ओली सिस्टर, तपाईँ अनम्युट गर्नुहोस् है। मैले हजुरलाई कति यहाँ भन्दैछु, अनम्युट गर्नुहोस्। चमेली ओली सिस्टर, अनम्युट गर्नुहोस् तपाईँ। ल, श्रीराम यादवजी हजुर अनम्युट गर्नुहोस् त क्लास। श्रीराम यादवजी हजुर अनम्युट गर्नु। श्रीराम यादव अनम्युट गर्नुहोस्। श्रीराम यादव अनम्युट गर्नुहोस्। श्रीराम यादव अनम्युट गर्नु क्लास। ल, मैले हजुरलाई एकजनालाई म अनम्युट पठाएको छु, तपाईँको त्यहाँ नाम लिन्न, यहाँ मोबाइलको नाम मात्र छ। हजुर अनम्युट गर्नुहोस् त, अनम्युट गर्नुहोस् है, अनम्युट गर्नु त। अनम्युट गर्नुहोस् है, अनम्युट गर्नुहोस्। ल, अनम्युट गर्नु त। मैले हजुरलाई कतिजनालाई मैले अनम्युट पठाएको छु, अनम्युट गर्नुहोस्, अनम्युट गर्नुहोस् है, अनम्युट गर्नु त। ल, अनम्युट गर्नुहोस् त। रेडमी नोट प्रो 8 कसको रहेछ, अनम्युट गर्नुहोस्। हजुर सिस्टर नमस्ते, सन्चै छु। ल, बबिता चौधरी सिस्टर तपाईँ अनम्युट गर्नुहोस्। बबिता चौधरी, बबिता चौधरी अनम्युट गर्नुहोस् तपाईँ।
हजुर सर।
ल, हजुरलाई मैले हिजो पढाएकोबाट क्वेसन सोध्छु है। ल, कोलेराको कजेटिभ एजेन्ट के हो?
Vibrio cholera, gram negative bacteria.
Vibrio cholera gram negative bacteria होइन? कोलेराको जम्मा कतिवटा स्टेज छ क्लिनिकल फिचरको?
हजुर सर।
कोलेराको क्लिनिकल फिचरको जम्मा स्टेज कतिवटा छन्?
3वटा।
कुन कुन? कुन कुन स्टेज भन्नु त?
स्टेज त त्यति थाहा भएन सर। एउटा रिकभरी स्टेज थियो, अनि इभ्याकुएसन थियो कि के थियो?
सबैभन्दा पहिला निस्किने प्रक्रिया हुन्छ है। के हुन्छ त? निस्किने प्रक्रिया हुन्छ, एकदम निस्किरहेको हुन्छ, त्यसलाई हामी इभ्याकुएसन भन्छौँ। इभ्याकुएसन, निस्किने। पेनलेस वाटर डायरिया हुन्छ, एक दिनमा 40 पटकभन्दा बढी हुन्छ होइन। राइस वाटर चलनी पानी जस्तो डायरिया हुने, पाखाला जाने, जसलाई हामी स्टेज अफ इभ्याकुएसन भन्छौँ। अब इभ्याकुएसन भइसके पछाडि व्यक्ति के हुन्छ त? डिहाइड्रेसनमा जान्छ है, डिहाइड्रेसनमा जान्छ। ल, डिहाइड्रेसनमा गइसकेपछि त्यो भनेको कोल्याप्स हो, स्टेज अफ कोल्याप्स, डिहाइड्रेसन हुन्छ। अब डिहाइड्रेसन त्यसको उहाँको शरीरमा त पिसाब त हुँदैन, पिसाबै बन्दैन त decrease urine output, Wassermann hand and feet र लास्टमा भयो भने किडनी पनि फेल हुने सम्भावना हुन्छ वा डेथ पनि हुन्छ। अब रिकभरी स्टेज भनेको के हो भने यदि त्यो ग्रसितबाट व्यक्ति मरेन भने त्यो रोग आफै निको भएर जान्छ है। If no death, यदि मरेन भने the sign symptoms subside and becomes to the normal. ल, दिलीप जैसीजी, हजुर अनम्युट गर्नुहोस्। दिलीप जैसी।
सर, नमस्कार।
ल, नमस्कार, एकदम राम्रो है, ठिक छ, भेरी गुड। जसले साथीले अनम्युट गर्नुभयो, मैले हजुरलाई के होइन, जस्ट रिभाइभ गरेको क्लास। तर कतिपय छ, उहाँलाई अनम्युट गर्नलाई पनि उहाँहरूले अलि आफ्नै तरिकाले एटिट्युड देखाइरहेछ क्या। म हेर्दैछु, म यहाँ हजुरको जस्ट हजुरको लागि त्यो गर्दैछु है। ल, ठिकै छ। कोलेरालाई कुन कुन नामले चिनिन्छ भन्नुहोस् त दिलीपजी?
राइस वाटर भन्ने भनिन्छ सर यसलाई। अनि यसलाई भिब्रियो कोलेरा कजेटिभ भयो राइस वाटर। अनि एउटा पोभर्टी डिजिज पनि भनिन्छ।
पोभर्टी डिजिज पनि भनिन्छ, नोटिफाइबल डिजिज पनि भनिन्छ, होइन?
नोटिफाइबल डिजिज भनिन्छ हजुर।
पब्लिक हेल्थ डिजिज पनि भनिन्छ, फादर अफ पब्लिक हेल्थ पनि हामी भन्न सक्छौँ।
Father of public health cholera हजुर।
ल, भेरी गुड, एकदम राम्रो, ठिक छ है। ल, अब तपाईँ मलाई भनिदिनुहोस् त एउटा, मैले हजुरलाई अस्ति टाइफाइड पढाएको थिएँ, होइन?
कुन सर?
टाइफाइड त हजुरले पढ्नु भयो होला नि?
हजुर, टाइफाइड हजुर।
ल, टाइफाइड कसैलाई कोही व्यक्तिले लागेको छ भने यदि जाँच गर्नु पर्दा स्टुल कुन हप्तामा जाँच गर्न मिल्छ?
स्टुल?
हजुर, स्टुल कल्चर।
थर्ड भन्नाले तेर्सो भन्नाले पहिलो त तेर्सो हप्ता।
तेस्रो हप्ता, ठिक छ, एकदम राम्रो।
पहिलोमा ब्लड भयो, दोस्रोमा एन्टिबोडी भयो, तेर्सोमा।
र स्क्रिनिङ ठिक छ, ठिक छ। ल, टाइफाइडको लागि स्क्रिनिङ टेस्ट कुन हो?
Screen Widal test.
Widal test, very good. र कन्फर्मेटरी टेस्टको लागि?
Antibody test.
Antibody test हुन्छ र कन्फर्मको लागि त ब्लड कल्चर हो।
ब्लड कल्चर हजुर, ब्लड कल्चर, यस सर हो।
ल, ब्लड कल्चर होइन। ल, त्यसो भए अब हजुर मलाई भनिदिनुहोस् है, टाइफाइडको कम्प्लिकेसनहरू के के हुने सम्भावना हुन्छ?
एउटा पर्फोरेसन हुन्छ सर, इन्टेस्टाइनल पर्फोरेसन।
एकदम राम्रो।
अनि अरू पर्फोरेसन भयो भने पेरिटोनाइटिस भयो, त्यसपछि गएर सक भयो, सेप्टिक सक भयो।
ओस्टियोमाइलाइटिस हुने सम्भावना हुन्छ, ग्लोमेरुलोनेफ्राइटिस हुने सम्भावना हुन्छ, होइन?
ओस्टियोमाइलाइटिस हुन्छ।
मेनिन्जाइटिस पनि हुने सम्भावना हुन्छ, त्यही हो है।
मेनिन्जाइटिस भयो।
ल, रिलेटिभ ब्राडिकार्डिया हजुरले पढ्नु भयो होइन? रिलेटिभ ब्राडिकार्डिया भनेको पहिलो हप्तामा देखिन्छ। त्यो रिलेटिभ ब्राडिकार्डियाको अर्थ के हो?
त्यो पल्स रेट घट्नु सर।
पल्स रेट घट्नु के को तुलनामा?
त्यो नर्मल भन्दा कम हुनु।
नर्मल वाला है। रिलेटिभ ब्राडिकार्डियाको अर्थ हुन्छ तापक्रमको तुलनामा है, तापक्रमको तुलनामा पल्स रेट के हुन्छ?
ए त।
डिक्रिज हुनु। The decrease of pulse rate according to the compare of temperature.
Temperature.
है त। र रिलेटिभ ट्याकिकार्डियाको अर्थ हुन्छ टेम्परेचरको तुलनामा के गर्नु त त्यो बढ्नु है, हार्टबिट पल्स बढ्नु। ल, एकदम राम्रो, हजुरले पढ्नु भएको छ, भेरी गुड। ल, choice of drug for the typhoid?
अनि सेफिक्जिम। इन्जेक्सनमा अनि ट्याब्लेटमा सेफिक्जिम।
ल, एकदम राम्रो, गुड, भेरी गुड। ल, प्रेग्नेन्ट र चाइल्डको लागि?
एजिथ्रोमाइसिन।
एजिथ्रोमाइसिन, एकदम राम्रो। ल, कसैलाई टिसिभी होइन, टिसिभी टाइफाइड कन्जुगेटेड भ्याक्सिन यदि लाग्नु पर्यो भने बुस्टर डोज कति कति वर्षमा दिन सकिन्छ?
3 years sir.
3 वर्षमा, भेरी गुड। ल, टाइफाइड भनेको एकजना महिला होइन, गर्ल्स व्यक्ति जुन होटलमा काम गर्ने व्यक्ति, त्यसले आफ्नो लाइफ टाइममा कतिजनालाई त्यसले सारेको थियो?
थाहा भएन सर त्यो त।
1300 व्यक्तिलाई, 1300 जनालाई त्यसले अरूलाई सारेको थियो है त। ल, अब तपाईँ मलाई भनिदिनुहोस् त, डेफिनेटिभ ट्रिटमेन्ट अफ टाइफाइडको लागि के हो डेफिनेटिभ ट्रिटमेन्ट?
डेफिनेटिभ ट्रिटमेन्ट भनेको त अब जस्तै ट्याब्लेट सेफिक्जिम दिने, अनि इन्जेक्सनहरू, इन्जेक्सन सेफ्ट्राक्सोन दिने, अनि त्यसपछि एजिथ्रो दिने प्रेग्नेन्ट वा चाइल्डको लागि।
नै, डेफिनेटिभको लागि डाइरेक्ट कोलेसिस्टेक्टोमी गर्ने है। डेफिनेटिभ चोइस अफ भनेको ट्रिटमेन्ट भनेको कोलेसिस्टेक्टोमी गर्ने।
कोलेसिस्टेक्टोमी।
है त। ल, भेरी गुड, एकदम राम्रो, गुड।
यति बोल्नलाई तपाईँहरूलाई के अप्ठ्यारो परेको छ भन्नुहोस् त? यतिको बोल्नलाई तपाईँहरूलाई आएन भने म तपाईँहरूलाई सहयोग गरिदिउँला नि। तपाईँहरूलाई आएन भने म त सहयोग गरिदिउँला नि। ल ल, कुन पढ्नुपर्छ, यसमा तपाईँको रिभाइज पनि हुन्छ, हो कि होइन? ल दिया सिस्टर, तपाईँ अनम्युट गर्नुहोस् त। दिया, दिया, दिया कसको नाम हो? अनम्युट गर्नुहोस् है। दिया भनेको को हुनुहुन्छ? अनम्युट गर्नुहोस् त तपाईँ। आज अनम्युट गर्नु भएन भने साँच्चीकै मलाई क्वेसन कोही पनि क्रस गर्न पाउनुहुन्न है। म जे लेखाउँछु त्यही पढ्नु होला, जे पढ्छु त्यही। तपाईँहरू नो क्रस क्वेसन तपाईँ कोही पनि गर्न पाउनुहुन्न, साँच्चीकै म भन्दैछु। ल ल्यापटप को हुनुहुन्छ? अनम्युट गर्नुहोस् त तपाईँ। ल्यापटप जी अनम्युट गर्नुहोस्। ल जसलाई मैले अनम्युट गर्न उहाँहरू कोही पनि अनम्युट गर्न चाहनु भएन, ठिकै छ, टेन्सन छैन। तर तपाईँहरू अब बिचमा कोही पनि प्याच नबोल्नु होला, क्रस क्वेसन कोही पनि नगर्नु होला। यदि क्रस क्वेसन गर्नुभयो भने साँच्चीकै म क्लास लिभ गरिदिन्छु, रिमुभ गरिदिन्छु म। आफ्नो पालामा नपढ्ने, अरूको पालामा त्यो किचकिच किचकिच गर्ने, अरू पढ्ने विद्यार्थीले पनि डिस्टर्ब नगर्ने है। ल आज हाम्रो हुन्छ पर्टुसिस है त। के पढ्छौँ हामी आज? पर्टुसिस पढ्छौँ। पर्टुसिसको बारेमा यो डिजिज बेसिसहरूमा तपाईँले मलाई धेरै सिकाउनु पर्दैन, किनभने तपाईँहरू आफै पढ्न सक्नुहुन्छ डिजिज बेसिसमा। ल पर्टुसिस, PERTUSIS है, पर्टुसिस भनेको लहरे खोकी है त, लहरे खोकी, लहरे खोकी, लहरे खोकी पनि यसलाई हामी भन्न सक्छौँ है त। ल पर्टुसिसको अर्थ हुन्छ derived from the Latin word, derived from the Latin word DERIVED, derived from LATIN, Latin word है। यो ल्याटिन वर्डबाट आएको हो। परको अर्थ हुन्छ, परको अर्थ हुन्छ है, परको अर्थ हुन्छ इन्टेन्सिभ, इन्टेन्सिभ। र टुसिसको अर्थ हुन्छ कफ, टुसिसको अर्थ हुन्छ कफ है, इन्टेन्सिभ कफ। ल त्यही भएर यसलाई हामी भन्छौँ पर्टुसिस है त, लहरे खोकी। अर्को there is no subclinical or chronic carrier state है, there is no subclinical and chronic carrier state है, CARRIER carrier state. त्यस पछाडि अर्को 100 डेज कफ पनि यसलाई भन्छौँ हामी, 100 डेज कफ है, 100 डेज कफ पनि यसलाई हामी भन्छौँ, अथवा चाइनिज कफ, CHINES है, चाइनिज कफ, चाइनिज कफ है। अर्को Maternal antibody does not give any protection. Maternal antibody does not give protection. यसलाई आमाबाट आएको रोग प्रतिरोधक क्षमता यसमा हेल्प गर्दैन है त। Derived from the Latin words per भनेको इन्टेन्सिभ र टुसिसको अर्थ हुन्छ cough. There is no subclinical and chronic carrier state. 100 days cough Chinese. Maternal antibody does not give protection. ल लेख्नुभयो? भएको भएन? बोर्डेटेला पर्टुसिस है, Bordetella pertussis produce, PRODUC produce, Bordetella produce on exotoxin and endotoxin है, exotoxin and endotoxin both यसले प्रड्युस गर्छ। अर्को incidence and fatality more in female than male है, incidence and fatality more in female than male. यसको अर्थ के बुझ्नुभयो भने जुन बिरामीको दर हुन्छ नि र मृत्यु दर के हुन्छ भने पुरुषभन्दा बढी महिलाको हुन्छ। के हुन्छ भने पुरुषभन्दा बढी महिलाको हुन्छ। अब पर्टुसिसले कहाँ कहाँ असर गर्छ त? Pertussis is involve, INB involves in trachea, bronchi and bronchiole. Trachea, bronchi है, BRONCHI, trachea and bronchi. ल हजुर, also call the Chinese cough, एकदम राम्रो, गुड। यसलाई चाइनिज कफ पनि भन्न मिल्छ। यसले एक्जोटोक्सिन, इन्डोटोक्सिन दुवैले यसले प्रड्युस गर्छ। लेख्नुभयो? लेख्नुभयो कि नै? होइन होइन, मेलमा होइन, incidence and female in female than male, पुरुषभन्दा बढी त्योमा देखा पर्छ है। ल अब कजेटिभ एजेन्ट तपाईँलाई सबैलाई थाहै छ, के त? कजेटिभ एजेन्ट सबैलाई थाहा छ, बोर्डेटेला पर्टुसिस होइन। कजेटिभ एजेन्ट भनेको तपाईँलाई सबैलाई थाहा छ, Bordetella pertussis, Bordetella pertussis, pertussis कहिले काहीँ बिर्सिन्छ, बोर्डेटेला पर्टुसिस है। इन्क्युबेसन पिरियड 7 देखि 14 दिन, इन्क्युबेसन पिरियड 7 देखि लिएर 14 दिन। इन्क्युबेसन पिरियड कहिले हुन्छ भने 7देखि लिएर 14 दिन। कति त? 7देखि लिएर 14 दिनसम्म हुन्छ है। अर्को हुन्छ कुन भने इन्क्युबेसन 7देखि 14 दिन भयो हैन, 7देखि लिएर 14 दिन। अब 7देखि लिएर 14 दिन भइसके पछाडि वा कहिलेकाहीँ 3 हप्ता पनि दिन सक्छ यसमा। त पहिलो फर्स्ट प्रायोरिटी यो हो। Common age group less than 5 year, common age group, common age group less than 5 years, 5 वर्षभन्दा मुनिको। अर्को कुरामा लेख्नुहोस् मोस्ट इफेक्टेड है, मोस्ट इफेक्टेड, मोस्ट इफेक्टेड है, मोस्ट एफेक्टेड सबैभन्दा बढी ग्रसित कहाँ हुन्छ भने infant and less than 6 month है, infant to less than 6 month. इन्फ्यान्टमा पनि लेस देन, इन्फ्यान्ट त हो 1 वर्षभन्दा मुनिको, तर सबैभन्दा बढी 6 वर्षभन्दा मुनिका हुन्छ है। अर्को mode of transmission, mode of transmission, mode of transmission, mode of transmission तपाईँहरू सबैलाई थाहा छ। Droplet infection, droplet nuclei, direct contact. Droplet infection, droplet nuclei, droplet NUCLEI nuclei र डाइरेक्ट कन्ट्याक्ट, डाइरेक्ट कन्ट्याक्ट। ल हजुरहरू, ल नयाँ साथीहरूलाई मैले क्वेसन गर्दैछु है, नयाँ साथीहरूको लागि ड्रपलेट इन्फेक्सनको लागि दूरी कति हुनु पर्यो कमेन्ट गर्नुहोस् त। निवासी टर तपाईँहरू नगर्नुहोस् है, राजकुमारी दिदी तपाईँहरू नगर्नुहोस्। ड्रपलेट इन्फेक्सनको नयाँ दूरी कति हुन्छ? कुनै पनि व्यक्तिलाई इन्फेक्सन सर्नु पर्यो भने डाइरेक्ट कन्ट्याक्टमा ड्रपलेट इन्फेक्सन पर्यो भने त्यसका लागि दूरी कति हुनु पर्यो? The mean distance for the droplet infection for the transmission of disease causative agent. कुनै पनि रोगको कीटाणु सर्नको लागि कति हुनु पर्यो त? 30देखि 40, less than 3 meter. No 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 Kripanandji, no no no. 50 meter, 30देखि 60 centimetre, very good. 30देखि लिएर 60 सेन्टिमिटर है, 3 टु 30देखि लिएर 60 सेन्टिमिटर, 30देखि लिएर 60 सेन्टिमिटर हुन्छ। के हुन्छ त? 30देखि लिएर 60 सेन्टिमिटर हुन्छ। ल ल लेख्नुभयो सबैजना? ल भएको भएन? सघाउनु भयो? लेख्नुभयो? ल भयो भने अब हामी क्लिनिकल फिचर जाउँ है। क्लिनिकल फिचरमा यसमा तीनवटा स्टेप छ। क्लिनिकल फिचर बेस त यसलाई तीनवटा स्टेपले विभाजन गरेको छ है। क्लिनिकल फिचरमा यसलाई तीनवटा स्टेपले विभाजन गरेको छ। सबैभन्दा पहिला हामी भन्छौँ क्याटरहेल है, CATA catarrhal, CATARRHL, catarrhal stage, catarrhal stage. त्यस पछाडि प्यारोक्सिमल स्टेज है, प्यारोक्सिमल स्टेज। दुई नम्बरमा paroxysmal, PARY paroxysmal, PAROXY paroxysmal stage. र तेस्रोमा कन्भल्सेन्ट है, convalescent stage, CONVALESCEN, convalescent stage, paroxysmal, convalescent, catarrhal stage, paroxysmal stage र कन्भल्सेन्ट स्टेज। अब क्याटरहेल स्टेजमा के के हुन्छ त? म्याक्सिमम इन्फेक्टिभिटी, यो सबैभन्दा सर्ने हो है। म्याक्सिमम इन्फेक्टिभिटी, म्याक्सिमम इन्फेक्टिभिटी, इन्फेक्टिभिटी यो एकदमै सर्ने अवधि हो यो क्याटरहेल स्टेज। त्यस पछाडि कफ हुन्छ, कोल्ड हुन्छ, कफ कोल्ड हुन्छ, कफ भयो। त्यस पछाडि cold, COLD cold, lacrimation, lacrimation, आँखाबाट आँसु आउनु। अर्को एनोरेक्सिया, एनोरेक्सिया, एनोरेक्सिया। अर्को स्निजिङ, हाँच्छ्यु आउनु, स्निजिङ है, स्निजिङ हुन्छ। अब प्यारोक्सिमल स्टेजमा सेकेन्ड हप्तामा है, डिप इन्सपाइरेसन सेकेन्ड विक्समा deep inspiration, deep inspiration, लामो लामो सास लिनु गहिरो रूपमा। अर्को हुन्छ हुपिङ कफ हुन्छ यसमा, WHOOP, whooping cough. त्यही भएर यसलाई हामी हुपिङ कफ पनि भन्छौँ पर्टुसिसलाई। अर्को भोमिटिङ, साइनोसिस, भोमिटिङ, साइनोसिस लेख्दै जानु है। भोमिटिङ हुन्छ, साइनोसिस हुन्छ, एप्निया, एप्निया है, APNEA, apnoea. यो भनेको most common complication, most common complication, most common complication apnea हो है। ल, प्यारोक्सिमल स्टेजमा सबैभन्दा बढी प्यारोक्सिमल स्टेज देखा पर्छ योहरू। ल लेख्नुहोस् है, फास्ट लेख्नुहोस् त। ल कृपानन्दजीलाई भयो, अरू कसैलाई? हुन्छ, किन हुँदैन, हुन्छ हुन्छ, मजाले हुन्छ। अब कन्भल्सेन्ट है, लास्टमा कन्भल्सेन्ट स्टेजमा, कन्भल्सेन्ट स्टेजमा के हुन्छ? कन्भल्सेन्ट स्टेजको यहाँ लेख्नुहोस् त, 6 देखि लिएर 8 हप्ता है, यसको 6 देखि लिएर 8 हप्ता, 8 हप्ता decrease severity of complication, DECREASE decrease SEVERIT severity of complication है, decrease severity of complication, total illness, total illness। ल अब इन्भेस्टिगेसनमा के के गर्ने त? इन्भेस्टिगेसन के के गर्ने है? इन्भेस्टिगेसन के के गर्ने? इन्भेस्टिगेसनमा तपाईँ गर्न सक्नुहुन्छ चेस्ट एक्सरे गर्ने, चेस्ट एक्सरे गरिहाल्ने, सिबिसी पनि गर्न सक्नुहुन्छ, इएसआर चेक गर्न सक्नुहुन्छ, इएसआर इरिथ्रोसाइट सेडिमेन्टेसन रेट हुन्छ। जे जे तपाईँले गर्नु मन लाग्छ गर्नु होला है, तर जथाभावी होइन। अब ट्रिटमेन्टमा तपाईँलाई सबैलाई थाहै छ, खोकी छ, फिभर आयो भने के के गर्ने, अक्सिजन लेभल लो छ भने के गर्ने, अक्सिजन दिन मिल्छ। ल ट्रिटमेन्टमा एकदम मलाई भन्नु पर्दैन, ट्रिटमेन्टमा के गर्ने त? सिम्टोमेटिक ट्रिटमेन्ट गर्ने, सिम्टोमेटिक ट्रिटमेन्टमा जाने, के के लक्षण छ त्यो आधारले हामी जानुपर्छ। अर्को Choice of drug है, COD, choice of drug erythromycin, erythromycin है, एरिथ्रोमाइसिन। ल, एरिथ्रोमाइसिन 30 देखि 50 mg QID है, फर 10 डेज। 30 देखि लिएर 50 mg per kg body weight QID for 10 दिनको लागि। ल, अब कम्प्लिकेसनमा के के हुन्छ? कम्प्लिकेसनमा, complication bronchopneumonia, bronchopneumonia most common complication है, मोस्ट कमन कम्प्लिकेसन यो अघि मैले लेखाएँ नि, त्यो भनेको सिम्टम त्यो सबैभन्दा बढी केमा आउँछ त है। ल, मोस्ट कमन कम्प्लिकेसन त्यसमा निस्किएर आउँछ। कुनमा त? प्यारोक्सिजमल स्टेजमा देखा पर्छ। मोस्ट कमन कम्प्लिकेसन प्यारोक्सिजमल स्टेजमा देखा पर्छ। हाइली मोर्टालिटी है, हाइली मोर्टालिटी, हाइली मोर्टालिटी। अर्को broncho BRONCH, broncho BRONCHIESTASIS है, permanent swelling of respiratory tract, permanent swelling of respiratory tract. ल, ल, भयो कि भएन? भयो कि भएन? र प्रमिला ठाकुर सिस्टरलाई भयो। ल, अब हामी नेक्स्टमा जान्छौँ है। ल, अब एकचोटि रिभाइज गरौँ है त। रिभाइज गरिसकेपछि त्यसपछि हामीलाई गाह्रो पर्दैन है। ल, एकैछिन तपाईँ रिभाइज गर्नुहोस् त, एकदम राम्रो है, फटाफट गर्नु होला। बोर्डेटेला पर्टुसिस होइन, the causative agent Bordetella pertussis. पर्टुसिसलाई, पर्टुसिसको नाम छ पर्टुसिस, पर भनेको इन्टेन्सिभ र टुसिस भनेको के हुन्छ त? कफ हुन्छ होइन। यसलाई 100 डेज कफ पनि भनिन्छ र चाइनिज कफ पनि यसलाई भनिन्छ र हुपिङ कफ पनि भन्न सकिन्छ। लहरे खोकी है, लहरमा लाग्ने खोके खोके गर्नु। अब हामी यसलाई के बुझौँ भने, ल, यसको कमन एज ग्रुप कति होला सबैजना भन्नुहोस् त। The common age group for the pertussis, common age group कति हो? पर्टुसिसको कमन एज ग्रुप कति होला? The common age group for the pertussis, common age group कति हो पर्टुसिसको? Less than 5 year, Kripanand Yadav, very good. Less than 5 year, less than 5 year, ल, लेस देन 5 इयर। ल, सबैभन्दा बढी असर पार्ने एज ग्रुप कुन हो? Which age group are mostly affected? म क्वेसन सोध्छु है, which age group are mostly affected?
Which age groups are less than 6 month? Very good Rajkumar Nepal, एकदम राम्रो, गुड है, गुड, भेरी गुड। इन्फ्यान्टको लेस देन 6 मन्थमा, लेस देन 6 मन्थमा सबैभन्दा बढी यसलाई असर पार्छ। ल, एकदम राम्रो। तपाईँले मलाई भन्नुहोस् है, मोस्ट इन्फेक्टिभिटी जम्मा तिनवटा छ होइन, क्याटरल स्टेज, प्यारोक्सिमल स्टेज र कन्भल्सेन्ट स्टेज छ। यो तिनवटा मध्ये सबैभन्दा बढी मोस्ट इन्फेक्टिभिटी स्टेज कुन हो? The most infectivity for the stage for pertussis, पर्टुसिसको लागि सबैभन्दा बढी सिधा विश्वकर्मा सिटर, एकदम राम्रो। Most infectivity of catarrhal stage, very good, catarrhal stage एकदम राम्रो, catarrhal stage good, catarrhal stage एकदम राम्रो, क्याटरल स्टेज, क्याटरल स्टेज। प्रकाश मेघी गुरुङजी क्याटरल स्टेज, कृष्ण यादव क्याटरल स्टेज गुड, एकदम राम्रो। शिवकुमारी शाह क्याटरल स्टेज, सुभाषजी catarrhal stage most contagious, very good, catarrhal stage एकदम राम्रो। अस्मिता पोखरेल क्याटरल स्टेज, रिमा झा क्याटरल स्टेज, भेरी गुड, दामी है। ल, the most common, ल choice of drug for the pertussis, choice of drug for पर्टुसिसको लागि के होला त? Choice of drug for the पर्टुसिसको लागि के होला? The choice of drug for the pertussis, Jyoti Chaudhary catarrhal stage अघि नैको है। The choice of drug for the erythromycin, Sita Vishwakarma, very good, erythromycin एकदम राम्रो, इरिथ्रोमाइसिन एकदम राम्रो, good, erythromycin, erythromycin, erythromycin good, erythromycin. Susmita Thakuri erythromycin, erythromycin. Srijana Panthi erythromycin, erythromycin एकदम राम्रो। सुनिता महरा एरिथ्रोमाइसिन गुड। ल अब the most common complication of pertussis, most common complication of pertussis, पर्टुसिसको लागि सबैभन्दा मोस्ट कमन कम्प्लिकेसन कुन होला त? The most common complication in pertussis, most common complication in pertussis, most common अघिकै most common complication of pertussis, most common bronchopneumonia, good, very good Babita Chaudhary bronchopneumonia एकदम राम्रो। चन्दन शाह, कृष्ण ब्रोन्कोनिमोनिया एकदम राम्रो, good, bronchopneumonia good, very good, good, bronchopneumonia एकदम राम्रो। जियोमी रश्मि ब्रोन्कोनिमोनिया, कल्पना खड्का ब्रोन्कोनिमोनिया एकदम राम्रो, गुड, ब्रोन्कोनिमोनिया गुड। ल प्यारोक्सिमल स्टेजको सबैभन्दा मोस्ट कमन कम्प्लिकेसन के हो? प्यारोक्सिमल स्टेजमा सबैभन्दा बढी देखा पर्ने मोस्ट कमन कम्प्लिकेसन कुन हो? प्यारोक्सिमल स्टेजमा तिनवटा स्टेजमध्ये प्यारोक्सिमल स्टेजमा सबैभन्दा most common complication apnea, good, very good, apnea good, very good. Sita Vishwakarma apnea एकदम राम्रो, एकदम राम्रो छ। अस्मिता पोखरेल एकदम राम्रो, गुड, भेरी गुड। श्रीराम यादव एप्निया एकदम राम्रो। सिर्जना सर एप्निया। सनम चौधरी एप्निया एकदम राम्रो। ल कल्पना थापा पुन, कल्पना खड्का एप्निया। ल अब तपाईँहरू कमेन्ट अफ गर्नुहोस् है, कमेन्ट बन्द गर्नुहोस्। अब हामी डिप्थेरियामा जान्छौँ। के त? डिप्थेरियामा है, भ्यागुते रोगसँग सम्बन्धितमा डिप्थेरिया के हो त है त? डिप्थेरिया पहिला बहुत देखा पर्ने गर्थ्यो, त्यही भएर ल है डिप्थेरिया, डिप डिआइपी एस है, डिप्थेरिया, डिप्थेरिया, डिप्थेरियालाई हामी भन्छौँ भ्यागुते रोग। के त? भ्यागुते रोग है, भ्यागुते रोग। ल डिप्थेरियालाई हामी भ्यागुते रोग भन्छौँ। अब हेर्नुहोस्, acute infection in respiratory tract है, acute infection in ACUT, acute infection, acute infection in UPPR, upper respiratory, RESPIRATO, respiratory, TRACT, tract है, tract due to the Corynebacterium diphtheria, due to the CORNE, Corynebacterium diphtheria है, डिप्थेरिया। अब हेर्नुहोस्, यो मलाई यहाँ कोर्निब्याक्टेरियमको स्पेलिङ बुझेन, लेखाइ भएन म नसोध्नुहोस्। यदि यो अक्षरहरू बुझ्नु भएन भने यति बुझ्नुहोस्, तपाईँहरू पढेको बेकाममा हो त्यो है। कोर्निब्याक्टेरियम डिप्थेरिया Acute infection in upper respiratory tract due to the Corynebacterium diphtheria है, त्यो के हो त? डिप्थेरियाहरू हो। अब कजेटिभ एजेन्ट कोर्निब्याक्टेरियम डिप्थेरिया है, ग्राम नेगेटिभ। कजेटिभ एजेन्ट के त? कजेटिभ एजेन्ट के हो त? ग्राम नेगेटिभ। के त? ग्राम पोजिटिभ हो यो, ग्राम पोजिटिभ है, ग्राम पोजिटिभ, ग्राम पोजिटिभ कोर्निब्याक्टेरियम है, कोर्निब्याक्टेरियम, कोर्निब्याक्टेरियम डिप्थेरिया। डिप्थेरिया है, डिप्थेरिया। अब अर्को प्रोड्युस एक्जोटोक्सिन है, प्रोड्युस एक्जोटोक्सिन, प्रोड्युस एक्जोटोक्सिन, एक्जोटोक्सिन है। इन्क्युबेसन पिरियड 2 देखि 6 दिन, इन्क्युबेसन पिरियड 2 देखि लिएर 6 दिन है त। इन्क्युबेसन पिरियड 2 देखि लिएर 6 दिन। कमन एज ग्रुप 1 देखि लिएर 5 वर्ष, कमन एज ग्रुप 1 देखि लिएर 5 वर्ष। यो मलाई भन्नु पर्दैन, तपाईँहरू आफै बुझ्नुहोस्। ओके ओके है, ल एक्टिभ क्लास हुन्छ, याद हुने गरी पढौँ है त। ल भयो है, भयो। अब हामी मोड अफ ट्रान्समिसन है त, मोड अफ ट्रान्समिसन पढौँ। मोड अफ ट्रान्समिसन कुन कुन हो त? Mode of transmission, mode of transmission, mode of ट्रान्समिसनमा के के हुन्छ भने ड्रपलेट इन्फेक्सन, यो पनि त्यही हो, ड्रपलेट इन्फेक्सन, ड्रपलेट न्युक्लियाई र डाइरेक्ट कन्ट्याक्ट, त्यही हो, डाइरेक्ट कन्ट्याक्टबाट। अब हाम्रो अर्को छ नोट, नोट लेख्नुहोस् त। Four types of diphtheria bacilli है, FOUR, four types of diphtheria, diphtheria bacilli। जम्मा त चार प्रकारको डिप्थेरिया बेसिलाई हुन्छ है, जम्मा चार प्रकारको डिप्थेरिया बेसिलाई। कुन कुन त? ग्राभिस, GRAVIS, ग्राभिस एक नम्बर ग्राभिस, दुई नम्बरमा हुन्छ इमिटिज है, इमिटिज, IMITS, इमिटिज। तिन नम्बर हुन्छ बेलफेन्टी, बेलफेन्टी, बेलफेन्टी हुन्छ। र चार नम्बरमा हुन्छ इन्टरमेडियस, इन्टरमेडियस, इन्टरमेडियस। ल ल लेख्नुभयो? अस्मिता पोखरेल सिस्टरलाई भयो। अरू भयो, कञ्चन सिस्टरलाई पनि भयो। ल ठिक छ। अब हामी पढ्छौँ क्लिनिकल फिचर है। क्लिनिकल फिचर यसको जम्मा चारवटा मोड छ। पहिला दुईवटा मोडको बारेमा पढौँ। क्लिनिकल फिचर है, क्लिनिकल फिचर, क्लिनिकल फिचर, क्लिनिकल फिचरमा यसलाई पहिला दुईटा पढौँ हामी। के त? फ्यारेङ्गो टन्सिलर है, pharyngo PHARYNG pharyngo TSILL pharyngo tonsillar. दोस्रो नम्बरमा छ अर्को ल्यारेन्जियल है, ल्यारेन्जियल LARYNGEL ल्यारेन्जियल है त। फ्यारेङ्गो टन्सिलर स्टेज यो पहिलो स्टेज, त्यस पछाडि फ्यारेङ्सबाट, त्यसपछि ल्यारेन्जियलबाट होइन। हुन त नजलबाट नै हुन्छ है, नजलबाट, तर यसको पहिलो स्टेज लेख्दै जाउँ त। Low grade fever, sore throat है, लो ग्रेड फिभर, यसमा कहिले पनि फिभर धेरै आउँदैन, घाँटी खसखस हुनु, सोर THRO sore थ्रोटनेस है। अर्को डिस्फेजिया, निल्न गाह्रो, डिस PHASI dysphagia. त्यस पछाडि स्युडो मेम्ब्रेन है, स्युडो मेम्ब्रेन, स्युडो मेम्ब्रेन, bull neck, साँडे जस्तो, बुल नेक, साँडे जस्तो घाँटी हुनु, NECK नेक, बुल नेक हुन्छ। अर्को enlarge lymph node, enlarge lymph node है, इनलार्ज लिम्फ नोड। अब ल्यारेन्जियलमा होर्सनेस अफ भोइस, कफ है, hoarseness of voice, HORSE hoarse, hoarseness of voice. त्यस पछाडि कफ हुन्छ भने सिभियर फर्ममा, कफै छ भने सिभियर फर्ममा, सिभियर फर्म, यो दुईटा मात्र यसको। कफ हो, कफ, COUGH cough. Severe form, severe, severe form Shobha sister है, सिभियर फर्म हो। ल भयो भने अब अर्को है, अब नजल स्टेज, नेजल स्टेज र क्युटानियस स्टेज है, नेजल स्टेज र क्युटानियस स्टेज, नेजल स्टेज र क्युटानियस स्टेज है। नेजल स्टेज, सो नेजल स्टेज के त? NS nasal छ एउटा क्युटानियस, CUTANOES cutaneous stage है। नेजलमा के के हुन्छ? Nasal discharge may comes with blood है, NAS nasal DISCHARG nasal discharge भयो, may comes with blood, may comes with blood, कहिलेकाहीँ रगत पनि आउन सक्छ। अर्को nasal carrier more danger, NASL nasal carrier, CRI nasal carrier more danger हुन्छ, यो एकदमै घातक, DANGER danger. अर्को छ हाम्रो अल्सर हुन्छ या त घाउ हुन्छ, अल्सर वा एरिथेमाटस, ERTH erythema है, या इरेथेमा। ल यति चारवटा स्टेज छ है।
Pharyngotonsillar, laryngeal stage, nasal stage र क्युटानस स्टेज। हजुरलाई क्वेसन सोधिन सक्छ। कसरी आउँछ भने क्वेसन हेर्नुहोस् है। Which of the following does not included in the symptoms of है, which of the following does not include in the symptoms of diphtheria? Option A मा nasal discharge, option B मा bull neck, option C मा low grade fever, option D मा high grade fever. कुन हुँदैन भन्नुहोस्, भन्नुहोस् है सबैजना भन्नुहोस् त। High grade fever, very good. Prakash Mahi गर्नुहुन्छ high grade fever. High grade fever कहिले पनि हुँदैन, तर कहिलेकाहीँ कन्फ्युज गराइदिन्छ है। हाई ग्रेड फिभर हुँदैन। हाई ग्रेड फिभर कल्पना खड्का एकदम राम्रो। ल हाई ग्रेड फिभर। ल अब हामी अर्को लेखौँ है, इन्भेस्टिगेसन डायग्नोसिसमा लेखौँ। अब डायग्नोसिसमा के भन्दो रहेछ? डायग्नोसिसमा के गर्ने भने सिक टेस्ट गर्ने है, सिक टेस्ट गर्ने। सिक टेस्टमा कसलाई त सस्पेक्टेबिलिटीलाई फर्स्ट प्रायोरिटी, SUSCEPTIBILITY susceptibility पहिलो प्राथमिकता। अर्को हाइपर सेन्सिटिभिटी है, हाइपर सेन्सिटिभिटी। अर्को हुन्छ इम्युनिटी लस वाला, थ्रोट स्वाब कल्चर है। ल THROAT throat swab culture test गर्ने। यो कसको लागि त? केरियरको लागि। ल लेख्नुहोस्। अब ट्रिटमेन्ट हाम्रो हुन्छ है। ट्रिटमेन्टमा भोलि तपाईँहरू टिटानसको बारेमा र गोनोरियाको बारेमा पढेर आउनु होला है। सरी, टिटानसको बारेमा र ट्युबरक्लोसिसको बारेमा भोलि पढेर आउनु होला। टिटानसको बारेमा र ट्युबरक्लोसिसको बारेमा मजाले पढेर आउनु होला है त। टिटानसको बारेमा र ट्युबरक्लोसिसको बारेमा। टिटानसको बारेमा र ट्युबरक्लोसिसको बारेमा भोलि पढेर आउनु सबैजना। ल अब हामी ट्रिटमेन्ट गर है। ट्रिटमेन्टमा जे जे छ गर्न सकिन्छ हैन। ट्रिटमेन्टमा सिम्टोमेटिक ट्रिटमेन्ट त गरि नै हाल्छौँ हामी हैन। सिम्टोमेटिक ट्रिटमेन्ट, अर्को आइसोलेसन 14 दिनसम्म लागि राख्ने, आइसोलेसन 14 दिन राख्ने है। आइसोलेसन 14 दिन राखिहाल्ने। केरियरको लागि है, केरियरको लागि पनि choice of drug erythromycin, erythromycin है, एरिथ्रोमाइसिन कति त 10 दिनको लागि है, एरिथ्रोमाइसिन 10 दिनको लागि दिन सकिन्छ। अर्को केमोप्रोफाइलाक्सिसको लागि पनि त्यही हो, केमोप्रोफाइल्याक्सिसको लागि पनि Erythromycin, erythromycin. त्यस पछाडि यदि केस छ भने है, यो केस केटीहरूको लागि के अब केस छ भने यदि कसैलाई भइसकेको छ भने अब हेर्नुहोस्, diphtheria toxin, diphtheria antitoxin, diphtheria antitoxin भने आउँछ पहिलो चोइस अफ ड्रग है त। यदि त्यसलाई भइसकेको छ भने मानौ त्यसलाई रोग लागिसक्यो भने डिप्थेरिया एन्टिटक्सिन फर्स्ट प्रायोरिटी, पहिलो चोइसमा त्यो लगाउने। कति त 20,000देखि लिएर 1 लाख युनिट है। कति त भनेको 20,000देखि लिएर 1 लाख युनिटसम्म दिन मिल्छ। इन्टरनेसनल युनिट आइएम वा आइभी दिन मिल्छ। त्यो अप्सनमा छैन भने पेनिसिलिन है। चोइस अफ ड्रग के त? पेनिसिलिन, पेनिसिलिन है, पेनिसिलिन। त्यो छैन भने यो है, छैन भने के त? एरिथ्रोमाइसिन है, erythromycin, erythromycin. Choice of drug पहिला तपाईँले सोध्यो भने है पेनिसिलिन। केसको लागि फेरि एरिथ्रोमाइसिन, केमोप्रोफिल्याक्सिसको लागि पनि erythromycin. More dangerous, more dangerous, more dangerous, not most. ल लेख्नुभयो, फास्ट गर्नु है। भयो भने अब कम्प्लिकेसनमा के हुन्छ र एकचोटि रिभाइज गरौँ है हामी सबैजनालाई। कम्प्लिकेसनमा के हुन्छ? कम्प्लिकेसनमा मुटुमा असर गर्यो भने मायोकार्डाइटिस है, मायोकार्डाइटिस। त्यस पछाडि के त पेरिफेरल न्युरोसिस है, peripheral neurosis, peripheral neurosis, peripheral neurosis. अर्को पछि किडनी फेलर है, kidney failure, kidney problem, kidney problem, kidney problem. ल ल लेख्नुभयो। अब एकचोटि सरासर सरासर म रिभाइज गरिदिन्छु है। ए ल ल ल तपाईँहरूको भइसक्यो है सबैजना, तपाईँहरू सबैजना पढेर आउनु होला। भोलि हामी सोधपुछको कार्यक्रम एकदमै हामीले के पढेनौँ? डिप्थेरिया के हो त? Diphtheria is an acute upper respiratory, diphtheria is a acute infection of upper respiratory tract due to the cause of के? Corynebacterium diphtheria. Causative agent gram positive Corynebacterium diphtheria exotoxin है। अब एक्जोटक्सिन त्यसले प्रड्युस गर्छ। त्यस पछाडि इन्क्युबेसन पिरियड 2 देखि लिएर 6 दिन। मोड अफ ट्रान्समिसन पनि हजुरको त्यही छ, droplet infection, direct contact, droplet nuclei, त्यही हो है। अब र यसको के त खास गरी क्लिनिकल फिचर, क्लिनिकल फिचर यसलाई 4 ठाउँमा विभाजन गरेको छ हैन। क्लिनिकल फिचरलाई कतिमा? 4 ठाउँमा, फ्यारेन्गो टन्सिलर, ल्यारेन्जियल, नेजल र क्युटेनस है। फ्यारेन्गो टन्सिलर त बुल नेक लाइक एपियरेन्स है, bull neck lymphadenopathy, enlarging lymphadenopathy, low grade fever, यिनीहरू केमा देखा पर्दछ त? तपाईँको फ्यारेन्गो टन्सिलरमा देखा पर्दछ। ल्यारेन्जियलमा के हुन्छ भने voice sore throatness, hoarseness of voice हुन्छ, सोर थ्रोटनेस अफ हुन्छ, सोर थ्रोटनेस घाँटी खसखसाउने। नेजलमा नेजल डिस्चार्ज हुन्छ र क्युटेनसमा के हुन्छ त? हजुरलाई यहाँ भोलि लेखाइ नै दिएँ, त्यो सबै याद गर्नु होला।
क्युटेनियसहरूमा के के हुन्छ, कुन कुन लक्षण। त्यस पछाडि अब रह्यो डायग्नोसिसको कुरा। डायग्नोसिसमा के हुन्छ भने सिक टेस्ट हुन्छ है। सिक टेस्ट ससेप्टेबिलिटीको लागि सबैभन्दा बढी हाइपर एक्टिभिटी है। त्यस पछाडि इम्युनिटीको डनको। अर्को ट्रिटमेन्टमा हजुरलाई सबैलाई थाहा छ, केरियरको लागि एरिथ्रोमाइसिन, केमोप्रोफाइलेक्सिसमा पनि एरिथ्रोमाइसिन, चोइस अफ ड्रग पनि यदि केसको लागि छ भने डिप्थेरिया एन्टिटक्सिन है। यदि त्यो अप्सन नभएको खण्डमा penicillin, choice of drug penicillin, त्यो पनि छैन भने एरिथ्रोमाइसिन हामी दिन सक्छौँ। यति हजुर घोकेर आएपछि राम्रो हुन्छ। ल, सबैजनालाई आजको लागि यो क्लास यतिकै रह्यो है। हस् त, गुड नाइट। ल, जसले बुझ्नु भएन मलाई मेसेज गर्नु होला है त। ल।